आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छु एसटीएमजी मिडियामा। नेपालमा भर्खरै रवि लामिछानेलाई पुनः बुटवल अदालतले जेलमा राख्ने निर्णय गरेको छ। जब सत्ता र शक्तिको प्रयोगमा राज्यका संयन्त्रहरू स्वतन्त्र नभएर एउटा परिचालित हुन्छन्, त्यस बखत सर्वसाधारणले कसरी यातना र दुःख पाइरहनुपर्छ भन्ने ज्वलन्त उदाहरण यस घटनाले पनि पुष्टि गरिरहेको छ। कानुनका धाराहरू टेकेर, कानुनको आड लिएर सत्ता र शक्तिका महिषासुरहरूले एउटा व्यक्तिलाई कसरी यातना दिइरहन्छन्, कति दुःख दिइरहन्छन्, कति पिपासु र एउटा भिजिलान्ते प्रवृत्तिका घृणित एउटा मानसिकतामा एउटा व्यक्तिलाई दुःख दिन्छन्, बर्बरता का साथ यातना दिन्छन् भन्ने उदाहरण रवि लामिछानेमाथि गरिएको घटनाले पुष्टि गरिरहेको छ। राज्य र सत्तामा रहेका व्यक्तिहरू जे गरे पनि ऊ स्वतन्त्र, स्वच्छन्द र निर्दोष साबित भइरहेका छन्। तर जसले सत्तामा भएका गलत प्रवृत्तिहरूको विरोध र आलोचना गर्छ, उसलाई छानी छानी यातना दिने, दुःख दिने र उसको राजनीतिक अस्तित्वलाई नै समाप्त पार्ने, जीवन नै नष्ट गर्ने दुस्साहसहरू प्रजातन्त्रको अझ गणतन्त्रको खोलभित्र एउटा मानवीय संवेदनाविहीन प्रवृत्तिहरू, सोचहरू र सङ्कीर्णताहरूले जेलिएका, घेरिएका कुत्सित एउटा संरचनाहरू अहिले रवि लामिछानेमाथि घेरिएका छन्, ठेलिएका छन् र रवि लामिछानेको एउटा साहसलाई नै, साहस र उत्साहलाई नै निरुत्साहित गर्नको लागि सम्पूर्ण राज्य संयन्त्र, राज्य शक्ति लागिरहेको छ। त्यसका उदाहरणहरू मिडियामा लागेका ती मिडिया अनि राज्यका ठेकदारहरू, भ्रष्टाचारीहरू, कथित विदेशी एनजिओ, आइएनजिओहरूका भिजिलान्तेहरू सम्पूर्ण एक ढिक्का भएर रवि लामिछानेको विरुद्धमा लागिरहेका छन्। एक्लो बृहस्पति भएर ठिङ्ग उभिएको रवि लामिछाने आज फेरि जेलमा, त्यो पनि बिना गर्मीले, गर्मी त्यो बुटवल भैरवाको टन्टलापुर गर्मी, न झ्याल ढोका ओपन छ, खुला छ, न एसी छ। कति क्रूर र पाशविक यातनाहरू दिन उनीहरू लालायित छन्। जिउँदै हत्या गर्न अभ्यस्त भएका यी पापिष्ट शासकहरू जब राज्य संयन्त्रमा रहन्छन्, देशले, जनताले आशाहरू निराशामा रूपान्तरण हुनुपर्ने व्यवस्था बन्दो रहेछ। अहिले क्रूर र पापिष्ट शासकहरूका यी परिघटनाहरूले नेपालमा अर्को निराशाको एउटा हुरी बतास र आक्रोशहरू जन्माइरहेको छ। रवि लामिछाने एउटा त्यस्तो पात्र हुन् जसले जब्बर एउटा साहस, अदम्य, अद्भुत, दुर्लभ एउटा हिम्मत कसेका थिए छन्। उनीको त्यो अदम्य साहसप्रति हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। रवि लामिछाने एउटा नेपालमा, अमेरिकाबाट नेपालमा गएर नेपालमै के गरौँ, नेपालमै विश्वमा यति सुन्दर देशलाई किन गरिब भयो, नेपाल किन यति नेपालको नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा दुःख कष्ट र पीडा व्यथा वेदनाले किन यसरी पिरोलिनु पर्यो, त्यसलाई हामीले नगरे कसले गर्ने, हामी गर्नुपर्छ भनेर जुन हिम्मत साहसका साथ लागेका थिए छन्, उनीलाई अट्ठाएर उनीलाई उठ्न नदिने नियतहरू व्यापक रूपले लागि भइरहेको छ। यसको ज्वलन्त उदाहरण सत्तामा भएका शासकहरू भ्रष्टाचारमा लिप्त भएका र भ्रष्टाचारका श्रृङ्खलामा आफूलाई अभ्यस्त बनाएका शासकहरू र केही झुन्डहरूको कारण नेपाली माटोले निकै दुःख पाइरहेको छ। एउटा रवि लामिछानेले अहिले त्यो दुःखको पराकाष्ठ, यातनाको एउटा चुचुरोमा आफूलाई परीक्षण गरिरहनु परेको छ। रवि लामिछाने नेपाली नागरिकको, नेपाली जनताको अदम्य साहस र त्यो भावनालाई उनले जुन आत्मसात गरेका छन्, उनीप्रति नेपाली जनताको माया, ममता र स्नेहता छ। त्यो देखेर आत्तिएको सत्ता रवि लामिछानेलाई बोल्न दिँदैन, रवि लामिछानेलाई बाहिर निस्किन दिँदैन। रवि लामिछाने त्यही जेलमै मरोस्, सडोस्, गलोस् र उसको लास बाहिर निस्कियोस् भन्ने चाहन्छ। त्यो योजनाबद्ध ढङ्गले सत्ताले रवि लामिछानेमाथि क्रूर यति पाशविक यातना दिएको छ। लाग्छ सत्ता, प्रजातन्त्र, अझ गणतन्त्रको यति सुन्दर फुलको सुवास छरिरहेको छ। रवि लामिछाने, तपाईँलाई परेको पीडा, व्यथा, वेदना, चोटहरू हामीलाई पनि परिरहेको छ। तपाईँको अदम्य साहसले यो देशमा एक दिन यी पापिष्टहरूको धराशायी हुनेछ। तपाईँ नआत्तिनुहोला, तपाईँको हिम्मत, साहस अझै दरिलो बनाउनुहोला, तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। हजुरप्रति हार्दिक नमन।